यो तालिम 160 घन्टाको जुन चाहिँ बारिस्टा तालिम छ, यसको प्रोग्राम र यसको पाठ्यक्रमहरू कस्तो छ, यो तालिम लिइसके पछाडि हामीले के कस्तो फाइदाहरू लिन सक्छौँ व्यवहारिक रूपमा, व्यावसायिक रूपमा, र हजुरहरूले रोजगार र स्वरोजगारको आफूलाई अफरहरू, अपर्च्युनिटिजहरू कतिको पाउनुहुन्छ भन्ने पनि बुझ्नुहुनेछ। सो बारिस्टा भन्ने बित्तिकै सब धेरै जस्तो सबैजनालाई नै थाहा होला, कफी सबैजनाले पिउनु नै हुन्छ। अहिले विश्वव्यापी रूपमा नै टी कफी यिनीहरू भनेको सबभन्दा धेरै पिउने पेय पदार्थको रूपमा लिइरहेको हुँदाखेरि र यसको बजारमा र विश्व बजारमा पनि यसको यो बारिस्टा एज अ प्रोफेसन र यसको फार्मिङदेखि लिएर प्रडक्सनदेखि लिएर सबै कुरामा कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हामीले यस तालिममा बुझ्न सकिन्छ। र त्यसका साथसाथै हामीले विभिन्न अरू कम्पनीहरूमा अथवा होटेल, क्याफे, कफी सपहरूमा काम गर्नलाई पनि यस्तो अपर्च्युनिटिजहरू पाइने हुनाले चाहिँ यो तालिमलाई एकदमै सिरियसली लिनु होला। र यो जुन 160 घन्टा छ, यो 160 घन्टा चाहिँ हजुरहरू नियमित रूपमा डिसिप्लिन भएर, अनुशासित भएर आइदिनुहुन्छ भन्ने मलाई आशा छ। र यो तालिममा जस्ट कफी बनाउने मात्र होइन कि हामीले कफीको बियादेखि त्यसलाई कसरी उमार्ने, यसलाई कसरी फार्मिङ गर्ने, खेती कसरी गर्नेदेखि लिएर यसलाई उब्जाएर यसको फललाई चाहिँ कसरी फाइनल प्रडक्ट एज अ कफीको रूपमा कसरी हामीले निकाल्न सक्छौँ, यसको सबैको बारेमा चाहिँ हामीले जानकारी यस तालिममा चाहिँ पाइने हुनाले चाहिँ यो तालिम एकदमै महत्त्वपूर्ण छ। र यस तालिम चाहिँ यो तालिम प्लानिङ गरेको चाहिँ हाम्रो सिटिइभिटी हजुरहरू सुन्नै भएको होला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका साथसाथै Genius Services Nepal Training and Placement Private Limited भन्ने एउटा अफिस छ, जुनले चाहिँ hospitality related, hotel related, food service related र हाम्रो यो पाहुनाहरूलाई गरिने स्वागत सत्कारदेखि लिएर उनीहरूलाई दिने सर्भिसेसदेखि लिएर पर्यटन सबै कुरामा चाहिँ यो कम्पनीले हेल्प गरिरहेको छ र यो अफिसहरूले हेल्प गरिरहेको छ। सो तपाईँहरूले बुझ्नुभयो, यो नगरपालिकाबाट आएको तालिम हो, यो टोटल्ली नै गभर्मेन्ट सरकारबाट हजुरहरूको लागि, हजुरहरूको प्रोग्रेसको लागि, हजुरहरूको ग्रोथको लागि धादिङको युवाहरूलाई अलिकति व्यावसायिक रूपमा र व्यवहारिक रूपमा पनि यस क्षेत्रमा चाहिँ लगाउनु पर्यो भनेर चाहिँ यो तालिम चाहिँ हजुरहरूको यस नीलकण्ठ नगरपालिकामा आइपुगेको छ। र यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो सरहरू, नगरपालिकामा कार्यरत सरहरू जसले यस तालिमको लागि एकदम मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ। यो तालिम चाहिँ अब हामीले सरले अघि पनि भनिसक्नुभयो 20 जनाको लागि भनेर सुरु गरेको तालिम हो, तर सङ्ख्या धेरै भएर यो तालिमको कोटा चाहिँ हामीले बढाउन पुगेका छौँ। सो खुसी लागेको छ हजुरहरूको सामान्य यसरी उभिँदाखेरि। मलाई आशा लाग्छ भोलि भोलि पनि हाम्रो यसरी नै भेट भइरहेको होस्, कक्षा कोठामा होस्, क्लासरुमहरूमा होस्, तालिम केन्द्रमा होस् अथवा बाहिर होस्। धेरै धेरै धन्यवाद सबैजना।
तालिमहरूको कुरा गर्ने हो भने हामीले धेरै पहिला सुन्थ्यौँ। तालिमहरू चाहिँ यस्तो हुन्छ कि के के मान्छे चाहिँ धेरैवटा तालिम लिने र पछाडि त्यसलाई प्रयोगमा नल्याउने। म 56 सालतिर भर्खर भर्खर पत्रकारिता गर्न थालेँ, त्यतिखेर सिलाइको तालिमको यस्तो व्यापक थियो कि एक घर तिनजना मान्छे चाहिँ त्यो सिलाइको तालिममा सहभागी भइरहेको देखिन्थ्यो। अनि त्यो तालिम लिइसके पछाडि अहिले सिलाइको मान्छे खोज्न पर्यो, मास्टर खोज्न पर्यो, काट्ने मान्छे भनेदेखि हामीले अहिले पनि नेपालीभन्दा पनि अझ अर्को देशका मान्छेहरू धेरै खोजिरहेको छन्। धादिङ हेऱ्यो भने व्यापक छ त्यहाँको मान्छे। भनेपछि यो तालिमले, मैले अहिले भनेको अर्थ, त्यो तालिमले तपाईँ रोजगार बन्नुहोस् र यो तालिमले त्यो सिप लिएर तपाईँ विदेशै जानुहुन्छ भने पनि सकेसम्म यहीँ नेपालमै गर्नुहोस्। मेरो चाहिँ त्यो सुझाव छ, सकेसम्म यहीँ नै तपाईँको आम्दानीको स्रोत त्यो लाखौँ खर्च गरेर त्यहाँ जानुभन्दा त्यो लाखौँ यहीँ लगानी गरेर तपाईँले काम गर्न सक्नुहुन्छ र त्योबाट आम्दानीको एउटा गतिलो स्रोत बनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र भोलिका लागि हो, आज सिप सिक्दा चाहिँ धेरै अप्ठ्यारो लाग्ला, अहिले केही भएन भन्ने होला। त्यसले एउटा हामीलाई भोलि हाम्रो भविष्यका लागि यसले पक्कै सहयोग पुर्याउने नै छ। राज्यले ठुलो लगानी गरेर तालिमहरू सञ्चालन गरिरहेको हुन्छ, त्यतातिर ध्यान दिएर यहाँहरूको त्यो सफल जीवनको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
युवासँग उपमेयर भन्ने 160 घन्टे बारिस्टा तालिम, कफी बनाउने तालिमको अध्यक्षता गरिरहनुहुने नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माज्यू, प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख एवं नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाज्यू, विशेष अतिथि नेपाल नगरपालिका सङ्घका सल्लाहकार सरोज अधिकारीज्यू, त्यसै गरी नीलकण्ठ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं वरिष्ठ जनस्वास्थ्य प्रमुख विष्णु रिजालज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुहुने नीलकण्ठ नगरपालिका सामाजिक विकास समितिका संयोजक मन्जु मगर, नेपाल पत्रकार महासङ्घका अध्यक्ष सीताराम अधिकारीज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुहुने नगरपालिका यस नगरपालिकाका सल्लाह के अरे प्रवक्ता एवं 8 नम्बर वडाका वडाध्यक्ष के अरे प्रकाश श्रेष्ठज्यू लगायत यहाँ उपस्थित वडा सदस्यज्यूहरू, विभिन्न यस कार्यालयका विभिन्न तह तहकामा आसीन कर्मचारीज्यूहरू र साथै पत्रकारज्यूहरू, प्रशिक्षकज्यूहरू र साथै सहभागी भाइ बहिनीहरू, यहाँहरू सबैलाई नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को तर्फबाट नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त नीलकण्ठ नगरपालिकाको यो आयोजनामा जुन खालको युवाहरूलाई स्वरोजगार बनाउने हिसाबले जुन एउटा आयोजना, यो एउटा तालिमको आयोजना गरेको छ, बारिस्टा कफी बनाउने तालिम, र यो तालिम पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र नीलकण्ठ नगरपालिकाले नितान्त एउटा शीर्षकका हिसाबले, नामका हिसाबले चाहे युवासँग उपमेयर भनियोस्, चाहे मेयर उद्यमशीलता भनियोस्, चाहे मेयर स्वास्थ्य परीक्षण कार्यक्रम भनियोस्, जे जे कार्यक्रम भए पनि नगरपालिकाले नगरवासीहरूलाई जुन खालको एउटा सेवा दिने कुरा, नगरवासीहरूलाई एउटा आत्मनिर्भर बनाउने कुरा, नगरपालिकाले नगरवासीहरूलाई एउटा जुन खालको चाहिँ एउटा स्वस्थ बनाउने कुरादेखि लिएर कुनै न कुनै हिसाबले नगरपालिकाले नगरवासीहरूको पक्षमा काम गर्दै आइरहेको छ। र यो एउटा नमुना हो। र यसरी धेरै कामहरू नगरपालिकाले सेवा प्रवाह गर्दै आइरहेको छ। चाहे उमेर समूह, अलग अलग खालका उमेर समूह, अलग अलग खालका चाहिँ विभिन्न एउटा चाहिँ कार्यक्षेत्र किन नहोस्। र आज जुन यो अहिले उद्घाटन हुन गइरहेको कार्यक्रम नितान्त युवा केन्द्रित छ। कमसेकम युवाहरूलाई चाहिँ रोजगार होस्, कमसेकम युवाहरूलाई एउटा व्यवसायमा जोड्न सकियोस्, कमसेकम युवाहरूलाई हाम्रो स्थानीय आवश्यकतामा लाई चाहिँ परिपूर्ति, हाम्रो स्थानीय म्यान पावर, आवश्यक म्यान पावरहरूलाई परिपूर्ति गर्नको लागि पनि के अरे सहयोग मिलोस् भन्ने हिसाबले पनि यो खालको एउटा कार्यक्रम आयोजना गरिएको छ। र यसले अवश्य नै युवाहरूलाई चाहिँ आत्मनिर्भर बन्नको लागि, एउटा चाहिँ आफ्नो व्यवसायिक बन्नको लागि, रोजगार बन्नको लागि चाहिँ एक खालको महत्त्वपूर्ण सेवा दिनेछ भन्ने लागेको छ। तपाईँ युवा साथीहरू होला, तपाईँहरूले केही एउटा आफ्नो विभिन्न तहमा अध्ययनरत पनि हुनुहुन्छ होला, केही अध्ययन छोडेर बस्नु भएको होला, अघि नै थाहा भयो केही चाहिँ युवा साथीहरू विदेश गएर फर्केर पनि कमसेकम मेरो आफ्नै देशमा केही गर्छु भन्ने हिसाबले यो बारिस्टा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा तालिम हो भन्ने हिसाबले तपाईँहरूले बुझेर आज जुन एउटा ठुलो सङ्ख्यामा तपाईँहरूले निवेदन दिनुभएको थियो र 80 जना छानिनु भएको छ, यहाँहरूलाई हार्दिक बधाई भन्छु, शुभकामना भन्न चाहन्छु। बारिस्टा तालिम नितान्त म आफू बाहिर विदेशतिर पनि मैले यसो घुमेको बुझेको देखेँ र धेरै विदेश जानेहरू एउटा स्टुडेन्ट भिजामा विदेश जानुहुन्छ र पनि त्यहाँ के छ भने रोजगारको लागि चाहिँ एउटा पढेर मात्रै त होइन, हुँदैन, रोजगारको लागि पनि कमसेकम केही न केही सिपका हिसाबले पनि बारिस्टाको विशेष महत्त्व रहेछ। र धेरै भाइ बहिनीहरू जुन एउटा विदेश, म आफू अस्ट्रेलिया गएर त्यहाँ के अनुभव गरेँ भने धेरै भाइ बहिनीहरू चाहिँ स्टुडेन्ट भिजामा जानेहरू चाहिँ बारिस्टामा चाहिँ बढी चाहिँ राम्रो सुविधाहरू, स्यालेरीहरू पाएको र धेरै चाहिँ बारिस्टामा चाहिँ त्यो स्कोप रहेको कुरा त्यहाँ जाने भाइ बहिनीहरूले भनेको कुरा थाहा भयो। र त्यो हिसाबले पनि कमसेकम तपाईँहरू नेपालमा बस्नुहुन्न भनेर बाहिर जानुहुन्छ भने पनि राम्रो पैसा कमाउनुको लागि, सजिलो ढङ्गले रोजगार हुनको लागि पनि बारिस्टाको विशेष महत्त्व छ। र अर्को कुरा, तपाईँहरू आफ्नै देशमा एउटा व्यवसाय सञ्चालन गर्नुहुन्छ भने पनि यो एउटा कफी बनाउने भनेको लागतका हिसाबले अत्यन्त थोरै हुन्छ। भनौँ न एउटा ठाउँ अनुसार, एउटा लेभल अनुसार चाहिँ के अरे कफीको के अरे चाहिँ 60-80 रुपियाँदेखि लिएर 300-400 रुपियाँसम्म पर्छ एक कपको। जबकि त्यसको लगानी भने अत्यन्त त्यो हिसाबले कमसेकम 50-60 रुपियाँको लगानीमा त्यो तयार हुन्छ। त्यो हिसाबले 100देखि 300%सम्म नाफा हुने एउटा चाहिँ एउटा व्यवसाय हो। त्यस कारणबाट नि अहिले विश्वको एउटा चाहिँ ट्रेन्ड के छ भने कफी पारखीहरू, कफीलाईमा चाहिँ रमाउनेहरू धेरै बढिरहेको छ। र त्यो हिसाबले पनि मलाई लाग्छ यो खालको एउटा तालिमले भोलिका दिनमा नितान्त युवाहरूलाई रोजगार दिने मात्र नभई एक खालको व्यावसायिक हिसाबले पनि व्यवसायमा जोड्नको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ, माइलस्टोनको रूपमा यसले चाहिँ काम गर्नेछ भन्ने हामीले बुझेका छौँ। र त्यस कारणबाट पनि जुन एउटा नगरपालिकाको जुन खालको एउटा यो प्रयास कदम छ यो अत्यन्त महत्त्वपूर्ण छ। र युवा भाइ बहिनीहरूले पनि एउटा के बुझिदिनु पर्यो भने यो हामीलाई नगरपालिकाले दिएको एउटा अमूल्य अवसर हो, जसले चाहिँ तपाईँहरू अहिले जुन आफ्नो जीवनलाई कुन बाटोमा लाने, तपाईँ दोसाँधको एउटा दो बाटोमा हुनुहुन्छ र आफ्नो जीवनलाई एउटा सही मार्गमा लानको लागि, भावी जीवनलाई एउटा सफल बनाउनको लागि तपाईँहरूको एउटा यसले चाहिँ नितान्त एउटा चाहिँ व्यवसाय छनौट गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ। र तपाईँहरूले जुन एउटा तालिम लिनुहुनेछ यसले एउटा व्यावसायिक बन्नु हो भने अवश्य नै तपाईँहरूको बाँकी जीवन सफल हुनेछ, सरल हुनेछ र एउटा चाहिँ उत्कृष्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र त्यस कारणबाट पनि यो एउटा युवा युवा भनिरहेको छौँ नि, खास म युवालाई त्यहाँ यु र वा दुईटा शब्द जोडिएको छ। युवा, यु भने युवा, युगका र वा भने वाहक। त्यस कारण युवा भनेको युगका वाहक पनि हुन्, जसले युगलाई परिवर्तन गर्न सक्छ, युगलाई अगाडि बढाउन सक्छ, माथि उचाल्न सक्छ। र त्यो खालको शक्ति भनेको युवा हो। त्यस कारण युवा भन्ने एउटा त्यसभित्र त्यो एउटा महत्त्वपूर्ण शब्दहरू घुसेको छ। र आज जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनमा नितान्त युवाको ठुलो भूमिका थियो। र त्यसै गरी एउटा चाहिँ युगलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने क्रममा युवाहरू एउटा चाहिँ सक्षम हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। अहिले जुन खालको हाहु गरेर मात्रै धेरै युवाहरू हिँडेर आफ्नो जीविका चल्दैन, जीवन चल्दैन। र त्यस कारणबाट पनि यो एउटा चाहिँ यो तालिमले तपाईँहरूको एउटा चाहिँ भावी जीवनलाई सफलताको बाटोमा अगाडि बढाउनेछ र त्यो सफल रहोस्। र यो जुन खालको एउटा सिकाइ छ त्यो सिकाइका हिसाबले यहाँहरू चाहिँ एउटा कमसेकम एउटा जुन 160 घन्टे तालिम छ यो पूर्ण तालिमलाई पुरै समयलाई चाहिँ सदुपयोग गरेर तपाईँहरू चाहिँ एउटा सफल एउटा चाहिँ एउटा के अरे तालिम प्राप्त व्यक्ति बन्न सक्नुहुनेछ र सक्नुहोस्, यही शुभकामना दिँदै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
एकदमै खुसी लाग्यो। यहाँहरूलाई अग्रिम बधाई शुभकामना भन्न चाहन्छु। 156 जनाबाट 80 जनाभित्रमा तपाईँहरू सेलेक्सन भएर आउनुभएको छ, त्यो पनि बारिस्टामा। अब तालिमको विषयमा धेरै भनिराख्नुभन्दा पनि वास्तवमा यो बारिस्टा अहिलेको नेपालमा मात्रै नभएर वर्ल्ड वाइड रूपमा चाहिँ हाइली डिमान्डेड ट्रेनिङ हो। विशेष गरेर धादिङमा मात्रै कति गर्न सकिन्छ लोकल मार्केट, त्यसमा तपाईँहरू यति 80 जना उत्पादन हुँदै हुनुहुन्छ। भर्खरै मात्रै हामी नीलकण्ठ वडा नम्बर 8ले पनि अब यही क्षेत्रका 20 जनालाई 65 कार्य दिनको 8 घन्टाको दरले चाहिँ सिटिभिटीबाट भर्खर मात्रै हिजो अस्ति मात्रै हामीले त्यो पास आउट गरेका छौँ। यहाँहरू यसो गर्दै गर्दाखेरि यहाँ धेरैजना हुनुहुन्छ। मैले यति आग्रह गर्छु, लोकल्ली व्यावसायिक रूपमा कतिजनाले गर्न सक्नुहुन्छ, तथापि हामीसँग नेपालका प्रमुख बजारहरू पोखरा, काठमाडौँ, नारायणगढ जस्ता ठुला बजारहरू नजिकै छौँ। सँगसँगै विदेशमा पनि राम्रै अपर्च्युनिटी भएको क्षेत्र हो यो बारिस्टा भन्ने चाहिँ कफी बनाउने। अब मलाई पनि थाहा थिएन यो कफी भन्थ्यो, कालो र सेतो मात्रै जानेका थियौँ, थाहा थिएन। त्यहाँ जाँदाखेरि त अमेरिकानो, लाटा, लाटो, के के हो के के हो, लाटो बाटो सबै थोक हुँदो रहेछ है। अब यो त्यसो गर्दै गर्दाखेरि त्यसको बुट्टाहरू पनि विभिन्न हिसाबले कलात्मक हिसाबले बनाउने हुँदो रहेछ, टेस्टहरू पनि विभिन्न हिसाबले ल्याउने हुँदो रहेछ, सर्भिस कसरी गर्ने भन्ने पनि त्यो सर्भिस डेलिभरीको पार्टहरू पनि त्यो बिचमा सिकाइँदो रहेछ। वास्तवमा अब यो राम्रो कुरा हो। मैले पनि जिन्दगीमा धेरै खालको तालिमहरू लिएँ, त्यसमध्येमा केही तालिमहरू लिएँ, तर बारिस्टा चाहिँ मैले लिन पाएको छैन। उही थाहा भए मात्रै मैले हाउस वायरिङ ट्रेनिङ लिएँ, कम्प्युटर सम्बन्धी ट्रेनिङ लिएँ होइन, जस्तो डल्स मेकिङ पनि ट्रेनिङ लिएँ। वास्तवमा त्यसले थोरै थोरै भने पनि जिन्दगीमा सानो सानो इँटा चाहिँ थपेको छ है। थोरै थोरै स्किलहरू चाहिँ त्यसले चाहिँ हाम्रो जिन्दगीमा थप्छ। तपाईँहरूको जिन्दगीमा पनि कम्तीमा यो बारिस्टाले एउटा इँटा थप्नेछ र तपाईँहरूको भविष्यमा तपाईँहरू कति यो सम्बन्धी चाहिँ लाग्नुहुन्छ, तन मन वचन र कर्मले यसमा कति लाग्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। कोही मान्छेले तालिम सिक्ने तालिमको लागि मात्रै रहन पनि सक्छ, कोही मान्छेले राम्रो गर्छु भन्नेले चाहिँ यही क्षेत्रबाट चाहिँ तपाईँ भोलि गएर धेरै राम्रो पनि काम गर्न सक्नुहुन्छ। मलाई एउटा याद छ, नाम मैले भुलेँ, एउटा हलिउडको एक्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो त्यो आफ्टर एक्टिङको रिटायरमेन्ट पछि चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ एउटा कफी सप गर्छु भन्नुभयो। सबै हाँस्नुभयो। त्यो कफी सप त्यसो भन्दै गर्दाखेरि हाँस्दै गर्दाखेरि त्यसो होइन, मैले गर्ने चाहिँ फरक हुन्छ, मेरो एउटा ब्रान्ड हुन्छ, त्यो चाहिँ हरेक मल्टिनेसनल कम्पनी को थ्रुबाट चाहिँ मैले सबै देशहरूमा त्यही टेस्ट त्यही ब्रान्ड चाहिँ मैले वर्ल्ड वाइड रूपमा चाहिँ मैले बेच्ने हो भन्नुभयो। पछि नभन्ने उहाँले त्यो काम गरेर देखाउनु भएको छ। अब भनेको जस्तै तपाईँहरूले पनि एउटा सोच सिम्पल हुन्छ, त्यो सिम्पल सोचलाई कति क्याच गर्न सक्नुहुन्छ, काम एउटै हुन्छ त्यसलाई फरक हिसाबले कति गर्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जिन्दगीमा पक्कै पनि ठुलो प्रभाव पार्दछ है। यहाँहरूले हिजो थाहा थिएन, थाहा पाउनुभयो, थाहा पाउनुहुन्छ, थाहा पाउनु भएको छ, त्यसलाई निरन्तरता दिनुहुन्छ। वास्तवमा ट्रेनिङले गर्ने त्यति हो है। र बाँकी कुरा चाहिँ ट्रेनिङ सकेपछिको बाँकी जिन्दगी चाहिँ त्यो तपाईँको ट्रेनिङ सकेको भोलिपल्टबाट सुरुवात हुन्छ, त्यो दिन चाहिँ महत्त्वपूर्ण रहन्छ। मैले यति यहाँलाई भने र वास्तवमा यो तालिम नीलकण्ठ नगरपालिकाले आयोजना गरेर यो एकदमै राम्रो गरेको छ। अब मैले त धेरै पटक भन्ने गरेको छु, नीलकण्ठ नगरपालिकाको स्तरको एउटा ट्रेनिङ सेन्टर हुन जरुरी छ, जहाँ चाहिँ हामीले यस्ता युवा युवती अथवा हरेक विभिन्न हुन्छ नि त, टार्गेटेड ग्रुपहरू विभिन्न हुन्छन्, जसको यासीको अस्ति भर्खरै हामीले पनि त्यसलाई चाहिँ हामीले अब भनौँ न को को चाहिँ लक्षित वर्गहरू चाहिँ हुन सक्छन् त भनेर त्यसलाई पनि हेरेर हामीले पनि वडा स्तरबाट पनि तालिम दिइराखेका छौँ। हो त्यस्तै खालका हामीले नगर स्तरबाट पनि धेरै खालका तालिमहरू प्रोभाइड भइराखेको छ। र त्यसले गर्दाखेरि तपाईँहरू अहिले लक्षित वर्ग अन्तर्गत यो बारिस्टाको लागि इन्ट्री हुनुभएको छ। मेरो आग्रह यति हो, तपाईँहरूको लागि तपाईँहरू आफूले पनि समय र श्रम खर्च गर्नुभएको छ, नगरपालिकाले नै श्रम र पैसा खर्च गरेको छ, तर त्यसको सदुपयोग चाहिँ एटलिस्ट भओस्। त्यो भएन भने त्यो भयो भने चाहिँ बल्ल तपाईँहरूको डिमान्ड र यहाँको सप्लाई चाहिँ चेन मिल्न जान्छ। होइन भन्यो भने त्यहाँभित्र पनि मान्छेले भन्ने गर्छ नि, करप्सन भयो यो भयो भनेर भन्छ नि। हो यस्ता कुराहरू चाहिँ आफूले पनि सदुपयोग गर्नु भएन भने त्यहाँनिर नि केही न केही चाहिँ त्यो आयो है भन्ने कुरा चाहिँ आजदेखि नै मेन्टालिटी बनाउनु होला। तपाईँहरू राम्रो वेल गर्नको लागि चाहिँ आउनुभएको छ, तपाईँहरूले अपर्च्युनिटी पाउनु भएको छ। यदि इनकेस 80जना मध्येमा एकजनाले मात्रै छोड्नुभयो भने 156 मध्ये त एकजना मान्छे त हामीले त त्यो उहाँलाई चाहिँ ब्याक गरेका छौँ नि, उहाँले त अपर्च्युनिटी पाउनु भएको छैन भनेपछि तपाईँहरूले जसले अपर्च्युनिटी पाउनु भएको छ, म बेस्ट अफ लक भन्न चाहन्छु। गेट राम्रोसँग काम गर्नुहोला, राम्रोसँग सिक्नुहोला र जिन्दगीमा तपाईँको धेरै कुराहरू नसोच्नुहोस्, कम्तीमा एउटा इँटा चाहिँ थप्यो भनेर सोच्नुहोस्। यो समग्रतामा सहभागिताको लागि तपाईँहरू आउनु भएको छ। 80जनालाई मेरो व्यक्तिगत तर्फबाट, नीलकण्ठ नगरपालिका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, सफलताको तालिम सफलताको सँगसँगै यो आयोजनाको लागि सम्पूर्ण रूपले नीलकण्ठ नगरपालिकालाई विशेष धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नीलकण्ठ।
अहिले नीलकण्ठ नगरपालिकामा भौतिक पूर्वाधारका दृष्टिले, सुशासनका दृष्टिले, हामीले अहिले विभिन्न इन्डिकेटरहरूका बेरोजुका दृष्टिले हामीले समाचारहरूमा सुनिरहेका छौँ, देखिरहेका छौँ। नीलकण्ठ नगरपालिका हाम्रो पालिका, हामी जन्मिएको माटो, हामीले टेकेको भूगोल सधैँ सर्वोत्कृष्ट बनिरहेको छ। यो सर्वोत्कृष्टता यो त्यहाँ जाने जनप्रतिनिधिको मात्रै बिम्ब होइन, हामी नगरवासीको पनि बिम्ब हो। त्यसकारण म नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अर्को बधाई र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु यस अर्थमा कि अहिले सबै चिज नीलकण्ठ नगरपालिकामा भइसक्यो भन्ने होइन। शिक्षामा निकै राम्रो सुरुवात गरेको छ, जुन कुरा अस्ति बाजा गाजाका साथ राम्रो काम गर्नेहरूलाई प्रशंसा कसरी गर्नुपर्छ भनेर देशभरले सुन्ने गरी हजारौं सामुदायिक विद्यालयहरूले र लाखौं सामुदायिक विद्यालयमा रहेका शिक्षकहरूले थाहा पाउने गरी एउटा सन्देश दिइसकेको छ। अब यतिले मात्रै पुग्दैन। म आदरणीय नगर प्रमुख र नीलकण्ठ नगरपालिकाको सिङ्गो ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरूलाई सफलता मिलोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। मैले भन्न चाहेको कुरा के हो भने पूर्वाधारमा केही कामहरू गर्नुपर्नेछ, त्यसको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्। तर सबैभन्दा ठुलो कुरा यी उत्कृष्टताका बावजुद पनि अब हामीले गाउँहरू बनाउँदै जाने, हाम्रा गाउँहरू विकसित हुँदै जाने, पक्की बाटोहरू पुग्दै जाने, खानेपानीको सुविधाहरू हुँदै जाने, गाउँमा पक्की विद्यालयहरू बन्दै जाने, गाउँमै सहरमा पाइने गुणस्तरीय शिक्षा प्राप्त हुँदै जाने, तर गाउँका मान्छेहरू सहर जाने, गाउँ छोड्ने, साना सहरहरू छोडेर फेरि ठुला सहरहरू जाने जुन क्रम चलिरहेको छ र ठुला सहर पनि छोडेर विदेश जाने जुन क्रम चलिरहेको छ, यसलाई रोक्नको लागि हामीले सबैभन्दा बढी हामी हरेक नागरिकलाई इन्डिभिजुअल रूपमा उद्यमशील बनाउन जरुरी छ। त्यो उद्यमशील बनाउने सुरुवात अहिले नीलकण्ठ नगरपालिकाले यस्ता सिपमूलक तालिमहरू सञ्चालन गरेर गरिरहेको छ। यसमा तपाईँहरूलाई सफलता मिलोस् र सबै नागरिकहरू, यी यहाँ अगाडि देखिनुभएका नौजवानहरू, यहाँहरू देशमै बस्ने, आफ्नै गाउँमा बस्ने, आफ्नै थाक थलोमा बसेर केही गर्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस्। म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरू यो कफी तालिम लिन यहाँ आइरहनु भएको छ। कफी केवल एउटा पेय पदार्थ मात्रै होइन, त्यो पिएर आनन्द हुने कुरा मात्रै होइन। तपाईँले यहाँ सिकेको सिपले तपाईँको इमान्दारिता, तपाईँले आफूले ग्राहकलाई गराउन सक्ने सन्तुष्टि, तपाईँको व्यक्तिगत जीवनमा पनि त्यसले ल्याउन सक्ने परिवर्तन, सकारात्मक परिवर्तन, त्यो एउटा तपाईँको एउटा तालिमले तपाईँ एउटा उद्यमशील बन्न सक्नुहुन्छ, सिपयुक्त मानिस बन्न सक्नुहुन्छ। तपाईँ जहाँ गए पनि आफूलाई आफ्नो सिपसँग जोडेर आफूलाई चाहिँ एउटा श्रमसँग बजारमा जोड्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले व्यक्तिगत जीवनमा पनि त्यो असल अभ्यास र त्यो असल काम गर्दाखेरि तपाईँ आफ्नै व्यक्तित्व पनि वृद्धि हुनेछ। यसतर्फ पनि तपाईँहरू यो 160 घन्टा यहाँ बसिरहँदाखेरि तालिममा दिइने टेक्निकल कुराहरू छँदैछन्। हाम्रो अघि प्रशिक्षकजीले भन्नुभयो, खड्काजीले, तपाईँहरूले त्यो प्रशिक्षण, आधारभूत प्रशिक्षण लिँदाखेरि त्यो लिनुहोला। त्यसका अलावा तपाईँहरूको व्यक्तिको व्यक्तित्व विकासका लागि पनि यो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र तपाईँहरूले बनाएको कफी, म त आग्रह गर्न चाहन्छु तपाईँहरू यहीँ क्याफे सञ्चालन गर्नुहोस्। अहिले सबैभन्दा बढी हामी कहाँ आउने भनेको पर्यटकहरू हुन्। हाम्रो आर्थिक समृद्धिको स्रोत भनेको पर्यटकीय स्थलहरू हुन्। यी पर्यटकीय स्थलहरूको मा पुग्नका लागि पूर्वाधारहरू बनाउने काम नीलकण्ठ नगरपालिकाले गरिरहेको छ। खास गरी तपाईँहरूले भैरवीको मन्दिरको आसपासमा कतै कतै एउटा रिसोर्ट खोल्ने प्लानिङ गर्नुहोस्, त्यहाँ मिठो कफी खुवाउने एउटा चाहिँ प्लान बनाउनुहोस्। नीलकण्ठमै धादिङ बेसीमा तपाईँहरू यहाँबाट तालिम सिकेर गइसकेपछि विभिन्न ठाउँमा चाहिँ क्याफेहरू खोल्ने र त्यहाँ चाहिँ तपाईँहरूले यहाँ सिकेको सिपलाई प्रयोग गरेर कफी बनाउने काममा गर्नुहोस्। तपाईँहरूलाई 5 स्टार होटलहरूमा, ठुल्ठुला रिसोर्टहरूमा इम्प्लोइको रूपमा कफी चाहिँ यो बारिस्टा तालिम लिएका र कफी बनाउन सिप योग्य मानिसहरूलाई खोजिरहेका हुन्छन्। ती ठाउँमा तपाईँहरू जागिरको रूपमा तपाईँहरूले आफूलाई समर्पित गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, विदेशमा समेत अहिले सबैभन्दा अत्याधिक माग हुने, नेपालबाट माग हुने भनेको सबैभन्दा पहिला त्यहाँ बस्नेहरूले के सिकेर पठाइदिँदाखेरि चाहिँ मेरो बालबच्चा त्यहाँ सस्टेन हुन सक्छन् भन्दाखेरि उहाँहरूले बारिस्टा तालिम, ब्युटिसियन तालिम, यस्तै तालिमहरूको कुरा गरिरहनु भएको छ। मलाई लाग्छ ब्युटिसियन तालिम पनि अहिले नीलकण्ठ नगरपालिकाले सञ्चालन गरिरहेको छ। म फेरि पनि तपाईँहरू नवजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले सिकेको सिप यो केवल सिपको रूपमा मात्रै आज तालिम लियो, 160 घन्टा नीलकण्ठ नगरपालिकाले लगानी गर्यो, मैले सिकेँ, अब मैले सिकेको कुरा हिँड्दैछ, पाइला मेट्दैछ भनेको झैँ गरी नबिर्सिने प्रण गर्नुहोस्। यहाँबाट गएर म यही काम गर्छु, आफूलाई जेमा इच्छा छ त्यही काम गर्छु भन्ने अठोट व्यक्त गर्नुहोस्। तपाईँ क्याफे खोल्नुहुन्न, तपाईँ चाहिँ राम्रो एउटा वरिष्ठ बनेर कफी बनाउने काममा मात्रै लाग्नुहुन्न भने पनि कम्तीमा तपाईँ आइटीको इन्जिनियर बन्नुहोला, भोलि डक्टर बन्नुहोला, अन्य पेसामा आबद्ध हुनुहोला, अन्य चाहिँ कामहरूमा तपाईँहरू लगनशील भएर लाग्नुहोला। त्यही बेला लाग्दाखेरि पनि कम्तीमा यहाँ सिकेको सिपलाई प्रयोग गरेर बिहान जुरुक्क उठ्ने बित्तिकै आफैले आफ्नो हातले बनाएको, जान्ने मान्छेले बनाएको कफी त फरकै हुन्छ नि, आफ्नो हातले बनाएको कफी खाँदै दिनको सुरुवात गर्नुहोला। यसले तपाईँलाई आफैप्रतिको र आफ्नो श्रमप्रति थप गर्वान्वित अनुभूति गराउँछ। यही आग्रह, यही शुभकामना, यही सदिच्छा व्यक्त गर्दै कम्तीमा तपाईँहरूले हामीले अलिकति चाहिँ यतिको नवजीव युवा भएको ठाउँमा भन्नै पर्यो, अहिले हामी एकदम निराशाको कुरा गर्न थालेका छौँ, केही पनि भएन, हामी परिश्रमको कुरा गर्दैनौँ, हामीलाई एकदम सजिलै पैसा चाहिएको छ, हामी अप्ठ्यारो बाटो तय गर्न तयार छैनौँ। हामी सजिलोमा रमाउने, मोबाइलमै खेल्ने, मोबाइलमै हुर्किने भने जस्तो त्यही मोबाइलले खुवाइदियो भने लगभग त्यसमा पनि हामी सन्तुष्ट हुने जस्तो बन्न खोजिसकेका छौँ। त्यो मात्रै जीवन होइन। अहिले तपाईँहरूलाई म एउटा निवेदन गरौँ, विदेशमा यो अहिले एआईको टेक्नोलोजी त भित्रिएको छ, यो टेक्नोलोजी सँगसँगै कतिपय ठाउँमा अथेन्टिसिटीका कोही प्रश्नहरू पनि उब्जिएका छन्। त्यसकारण हामीले हामीलाई अलिकति परिश्रमी बनाउने, त्योबाट अलिकति बाहिर निक्लेर सकारात्मक कुरा सोच्नतिर लाग्ने बानी पनि हामीले विकास गर्नुपर्नेछ। तपाईँहरूले गाउँमा बुवा आमालाई छर छिमेकमा केही पनि भएको छैन होइन, केही हुँदैछ, केही गरिँदैछ। हिजो धादिङबेसीको सडक कस्तो थियो, हिजो भैरवी मन्दिरसम्म पुग्ने अवस्था कस्तो थियो, हिजो साङ्गोस तिप्लिङ सडकको हालत के थियो, हिजो मुरली भन्ज्याङ जाने अवस्था के थियो, आज कुन अवस्था छ भन्ने सन्दर्भबाट पनि जोडेर केही भइरहेको छ, तर खोजेको जति भइरहेको छैन। खोजेको जति हुनका लागि हामीले पनि मेहनत गरिदिनुपर्छ, हामीले पनि सकारात्मक सुझावहरू दिनुपर्छ भन्ने ट्रेन्डमा हामीले गाउँ, हाम्रो ठाउँ, हाम्रो समाजलाई लिएर जान जरुरी छ। सकारात्मक चिन्तनमा अलिक बढी लागौँ। यो सकारात्मक चिन्तनको अभिवृद्धि तपाईँहरू जस्ता नवजवान साथीहरूले नै गर्ने हो। यही शुभकामना र यो सदिच्छा तपाईँहरूमाझ व्यक्त गर्दै यो तालिम सफलताका लागि या तालिममा सहभागी सबै प्रशिक्षार्थी साथीहरूलाई आग्रह गर्दै प्रशिक्षकज्यूलाई नम्रता र विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, कम्तीमा तपाईँलाई पनि गर्व अनुभूति हुन्छ। यहाँ सिक्ने सबैजना यो सहभागी 80 जनालाई नै काबिल एउटा चाहिँ वरिष्ठ तालिमबाट सम्पन्न भएर जाने बनाइदिनुहोस्। तपाईँलाई पनि यही आग्रह गर्दै नीलकण्ठ नगरपालिका जसले यो आयोजना गर्यो र मलाई पनि यहाँ बोलाउने अवसर प्रदान गर्यो, म नीलकण्ठ नगरपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उसले पोस्ट गरेका फोटाहरू हेर्नु भएको छ, समुद्रको किनारमा बसेको, स्विमिङ गरेको, अनि त्यो हल्का हल्का घर, चिल्ला सडक, अनि आफ्नो घर वरिपरि गए धुलो उडेको छ, पानी समयमा आएन, खल्तीमा सिको छैन, बजार हेर्न मन लाग्दैन, प्याकेज लिने पैसा कोसित माग्ने, यहाँले धेरै कुराले तपाईँहरूको चाहिँ दिमागमा घर गरे जस्तो मलाई लाग्छ है। हाम्रो पनि यस्तै बेला, मलाई पनि त्यस्तै लाग्छ।
Exactly.
सबैभन्दा मान्छेले ठुलो कुरो के हो तपाईँहरूलाई भनेपछि एउटा निर्णय गर्नुहोस्। हामीले पढेका छौँ, हामीले सुनेका छौँ, अर्जुन दृष्टिकोण हुनुहोस्, दुनियाँका कुरा छोडिदिनुहोस्। गाडी चढ्दैमा तपाईँलाई मेयरले चाहिँ यत्रो राम्रो गाडी चढ्यो हुन्थ्यो भने मेयर हुन पाए हामी पनि यसरी चढ्न पाउँथ्यौँ। कति टेन्सन छ भन्ने कुरो त आएपछि थाहा हो। रातभरि निद्रा लाग्दैन, राति 12 बजे फोन गरेर पनि ल मलाई चाहिँ यहाँ पुगीले तनाव थियो भनेर जाँठारो गर्छ, मजासित निदाइरहेको हुन्छ। अब रिसाउनु भयो भने पख्लास तँलाई भनिहाल्छ। अब के त्यो देखिने मात्रै हो। त्यस कारण तपाईँले के निर्णय गर्नुहोस् भनेदेखि सबैभन्दा सुखी मान्छे भनेको जसले आफ्नो चिजमा रमाउन सक्छ, त्यो चाहिँ मान्छे सुखी मान्छे हो। खै म अलिकति विदेशतिर कुरो गर्दैछु तपाईँहरूलाई। म कलेजतिर पढ्दै थिएँ, मलाई पनि विदेश जान मन लाग्यो त्यो बेला, सायद 42-43 सालतिर कुरो हो, आजभन्दा 40 वर्ष अगाडि। अब कसरी जाने त विदेश भनेर त्यो बेला यसरी पासपोर्ट बनाउनु, पावर लाएर पासपोर्ट बनाउनु पर्छ भने धेरै मिहिनेत गरेर पासपोर्ट बनाउनु। अनि त्यसो केमा जाने केमा जाने भनेर मलाई एकजना अलिकति त्यो बेलाको नेता टाइपको मान्छेले अन्नपूर्णबाट कुकमा को चाहिँ प्रमाणपत्र निकालिदिएको विदेश जानको लागि। अनि के के भयो म गएँ। ल इनकेस अहिले धेरै मान्छेहरू कसरी फ्रस्ट्रेसन छ भनेदेखि हाम्रो दिमागमा चढेको छ। एकदम म गार्जेन हो, धेरै कुरो अनुभव छ, धेरै विदेशीमा गएका धेरै देशहरू मैले घुमिसकेँ 30औँ वर्षदेखि, तर प्राय सबैलाई भेटेको छु। भेलामा मलाई welcome गर्ने हिसाबले, विविध पिकनिकको हिसाब, विभिन्न हिसाबले भेटेको छु। उनीहरूसित 10 मिनट कुरो गऱ्यो भनेदेखि कसैको पनि राम्रो कुरा हुँदैन, सुखी छैन, दुखी छन्, भन्न मिले छैन, बाध्यता छन्।
मैले तपाईँ नजानुहोस् भनेन, तपाईँको मौलिक अधिकार कुरो हो, तपाईँ जान सक्नुहुन्छ, त्यसमा मेरो, तर मैले यथार्थ कुरो भनिदिनुपर्छ। अनि जब विदेश जानुहुन्छ यहाँबाट पहिला विदेश जानु मुड छ भने एउटा कुरा गर्नुहोस् तपाईँहरूले, म यहाँबाट नीलकण्ठ नगरपालिकामा सामी प्रोजेक्ट छ, त्यहाँ आएर तपाईँले एक महिनाको हामी ओरिएन्टेसन दिन्छौँ र मिनिमम पनि आज धेरै बिजोग परेको चाहिँ कुरो के हो त भन्दाखेरि हामी हत्त न पत्त ब्रोकरलाई पैसा बुझाउँछौँ, उहाँ गएर भनेअनुसार तलब पनि हुँदैन। अनि मैले जसरी चाहिँ 42-43 सालमा चाहिँ कुकको चाहिँ प्रमाणपत्र ल्याएर जस्तो त्यसरी गइन्छ, उहाँ गएर कुकको काम गर्न सकिँदैन, अनि त्यसपछि आधा तलब घटाइदिइहाल्छ, चिप नभएलाई त दिँदैन नि त। अनि जब आधा तलब घटाइदिइसकेपछि यसा दसौँ लाख रुपियाँ दाम, बिसौँ लाख रुपियाँ दाम खर्च गरेर गएको हुन्छ। अनि त्यो बिसौँ लाख खर्च गरेको यहाँ चाहिँ फेरि घरमा के भने हुन्छ भने बिहा गरेर जानु भएको छ भनेदेखि लौ न मैले त अनुहार हेर्नु मन लाग्यो, स्मार्टफोन पठाइदिनु पऱ्यो, भिडियो कल गर्नु भने श्रीमतीले कति कति गरे हुन्छ होइन। उता बा आमा बिहा नगरिकन जानु भएको छ भने यहाँ मक्ख अब त विदेश गएपछि मेरो नि के भनेर फुर्ती लाएर बसेको हुन्छ, सुगो पठाइसके हुँदैन, एक महिना दुई महिना तिन महिना कुर्दै कुर्दै ब्याज हिसाब गर्दा लाखौँ पुगिसकेको हुन्छ। अनि घरमा आएर साहुकार आउनु थाल्छ, अनि उता कन्त बिजोग हुन्छ, पैसा हुँदैन, बिहान बेलुका हिँड्ने डुल्ने, त्यहाँ गइसकेपछि अलिअलि खर्चालु हुन्छ, ती खाना बस्न पऱ्यो, त्यो पैसा यहाँ पठायो राम्रो देशमा जाँदाखेरि भने त्यो पैसाले केही काम गर्छ। हेर्नुहोस्, तिनै खर्च गर्ने हो भने खास त्यो पैसा काम पनि रहँदैन तिनकै लागि चाहिँ। अब अमेरिकाको $100 यहाँबाट आयो 1400-1500 रुपियाँ दाम होला होइन, तिनै खर्च गर्ने भने त उइसै त हो, के फरक पर्छ? भनेपछि कन्तो बिजोग भएर अनि मान्छे ती दलदलमा फसेर कति आउन नसक्ने बेहाल। अनि अर्को कुरो के त भन्दाखेरि सङ्गत सिप पनि छैन, सङ्गत पनि बर्बाद हुन्छ र मान्छेको धेरै नेपालीहरूको आज बिजोग भइरहेको छ। अनि ऊ इलिगल पनि भएको हुन्छ। मैले हिजो बेलुका मात्रै एउटा एफएममा सुन्दै थिएँ, करिब करिब 70-7,000 भने हो कि 70,000 कति इलिगल भएर 7,000 भनेर जस्तो लागेको छ। 7,000 मान्छेहरू जापानबाट अहिले इलिगल रूपमा फर्किँदैछ। उसले मिनिमम पनि 20 लाख रुपियाँ दाम उसले खर्च गरेर गएको छ। 7,000 मान्छेहरू नेपाली मात्रै फर्किँदैछन्। भएको कुरो के हो त भन्दाखेरि मैले किन नीलकण्ठलाई पनि जोडेको तपाईँहरूलाई भन्दाखेरि त्यो ओरिएन्टेसन लिएर जानुभयो भने, लिगल्ली जानुभयो भने र तपाईँले पैसा तिर्दाखेरि वैदेशिक रोजगारको लागि भनेर एउटा रसिद तपाईँको हातमा पर्यो भने त्यो रसिद हुँदाखेरि भोलि यहाँ मुद्दा लड्न पाइन्छ, तपाईँलाई चाहिँ त्यो मेन पावरले फिर्ता। अनि त लु भोलि भिजा आउँछ, लु पहिले पहिले भनेर चाहिँ हप्तामा पक्कै चोकै ढ्याके फेरि विदेश जाने भनेपछि जसले पनि ऋण दिन्छ, अरू बेला ऋण दिँदैन गाउँघरमा पऱ्यो होइन। त्यो त्यसरी त्यहाँ रसिद नकाटिकन जाँदाखेरि तपाईँहरूलाई भोलि गाह्रो हुन्छ। दोस्रो हाम्रो अब नगरपालिका सोच के हो त? र अहिले तपाईँले 20 लाख रुपियाँ दाम खर्च गरेर जानुभएको छ, जानुहुन्छ अथवा गइरहनु भएको छ, उसले महिनामा कमाउने अहिले सबैभन्दा राम्रो कन्ट्रीको रोजगार पाइने, छिटो भिजा लाग्ने भनेको जापान र कोरिया, साउथ कोरिया। तर त्यहाँ तपाईँ 16 घन्टा खट्नुभयो भने जम्मा लाख छ कमाउनु, लाखभन्दा छैन होइन। अनि हाम्रो मानसिकता के छ हेर्नुहोस् है भने विदेश गएपछि राति चट्ट बेलुका पुग्ने, रातभरि टिप्ने, भोलिपल्ट झ्याप्पै पठाइदिइहाल्ने भन्ने मात्रै दिमाग आएको छ। 98% मान्छेहरू त्यहाँ झाडु हो, झाडु पहिलो सफा होला त्यो अलग कुरो हो, त्यहाँबाट सुरुवात गरेर। तर हामी यहाँ चाहिँ के गर्छौँ भने हाई हाई गरेर सुत्छौँ, कफी बनाउन पनि आफै गरेर उठ्दैन, इज्जत जान्छ अरे कि सुको चारामा छैन, काम गर्दा चाहिँ घरमा काम गर्दा नि इज्जत जान्छ भने मानसिकताले हामी ग्रसित छौँ। काम गर्नु जे पनि हुन्छ, बेमानी हुनु हुँदैन, इमान्दार भएर काम गरेर खानु जे पनि हुन्छ, त्यो पहिला सेट गर्नुहोस्। अब हाम्रो नगरपालिका सोच के हो त भन्दाखेरि युवाहरू सबै विदेश गए, के का निमित्त? पैसा कमाउनु, के का निमित्त?
आफ्नो आर्थिक अवस्था कमजोर भएर आफ्नो बा आमालाई राम्रो गर्नुलाई सबै नराम्रो गर्नु र उडाउनु जानु खोज्ने, घर व्यवहार चलाउनको निमित्त। अब हाम्रो सोच चाहिँ के हुन्छ त? हो नगरपालिकाको सुरुदेखि नै भनेदेखि तपाईँहरूलाई त्यो पैसा कमाउने वातावरण हामी सिर्जना गर्छौँ। आज तपाईँ देख्नु भएको छ, एउटा राम्रो प्रचार प्रसार गर्न सकियो भनेदेखि आज नरसिंह धाममा दिनको 1.5 लाखदेखि 2 लाख मान्छे पुगेको छ। त्यहाँ अहिले अघि के अरे त्यहाँ पैसा हेर्ने हो भने करोडौँ उठ्या हुन्छ, खै त कहाँ आउँदो रहेछ? स्थानीय सरकारले त्यस्तो वातावरण तयार गरिदियो भनेदेखि पैसा त यहाँ आउँदो रहेछ। अब तपाईँलाई ल एउटा कफीको कुरो आइरहेको छ, तपाईँहरू यसो हेर्दाखेरि अब हाम्रो ट्रेनर राम्रै हुनुहुन्छ जस्तो लाग्छ आज देखेको। अब हामी के गर्छौँ त भन्दाखेरि मोबाइल चलाउँदै त्यो ट्रेनिङ हुन्छ। मोबाइल यदि तपाईँहरू त्यहाँ राख्न सक्नुहुन्छ भने 160 घन्टा सक्नुहुन्छ, त्यो ट्रेनिङ लिन्जेल सक्नुहुन्छ? ल खै हाम्रो प्रशिक्षक कतिजना हुनुहुन्छ? ल सुनिराख्नुहोस् है, तपाईँले कुरो, तपाईँलाई सहयोग हुने कुरो गरेको छु म। त्यो सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्न तपाईँहरू। बरु ट्रेनिङ नै छोड्न सक्नुहुन्छ। तपाईँलाई अहिले घरबाट निक्लिँदाखेरि दुईटा चिज भएन भने, ट्याक्क ढोकाबाट आएपछि दुईटा चिज भएन भने तपाईँलाई जिन्दगीमा फरक फरक्क फर्केर जम्मै काम छोडिदिनुहुन्छ। एउटा खल्तीमा नगद, अर्को मोबाइल बिर्स्यो भने कोही बजार आउनेवाला छैन, कोही घरबाट छोड्नेवाला छैन। अब तपाईँको दिमागमा अहिले एउटा प्रश्न, हाम्रो काम भने के हो भने चार कोसे झाडीमा तपाईँहरू हुनुहुन्छ, त्यो चार कोसे झाडीमा अननोन छ, कोही छैन भने दिशा मात्रै तपाईँलाई देखाइदियो भने पनि गन्तव्यमा पुग्न सजिलो हुन्छ। गन्तव्यमा पुर्याउन कोसिस गरेका हो हामीले। त्यसैले अब तपाईँलाई सिक्नु ठाउँ ठाउँमा, अस्ति म सिन्धुली गएँ, चिया खाउँ भने म त वास्तवमा चिया कफी नखानेमै पर्छु, किन हो थाहा छैन, नराम्रो भएर नै होइन। अनि त्यहाँको साथीहरू के भने, अनि हामी यहाँ थियौँ, ऊ त्यो 1 किलोमिटर उता जाउँ न भनेर भन्यो मलाई। किनभने होइन त्यहाँ त ट्रेनिङ लिएको मान्छे यति मिठो कफी बनाउँछ, यति मिठो चिया बनाउँछ, त्यहाँ जाउँ भनेर गाडी चढेर 1 किलोमिटर पर सिन्धुली बजारबाट काठमाडौँ आउनेपट्टि है त्यो चिया बगान हो के भन्दो रहेछ त्यहाँ, ठ्याक्कै चबाटै आउँछ न, म त्यहाँ गएर एक कप कफी खान आएँ साथीहरूले गर्दा। पहिला तपाईँहरूसित आत्मविश्वास हुनु पऱ्यो, तपाईँहरूसित सिप हुनु पऱ्यो। अनि यो मोबाइल चलाउँदा चलाउँदै उता फोटो हेर्ने यता सिक्ने भन्नु थाल्नु भने तपाईँको 160 घन्टा नगरपालिकाले दुःख गरेर खर्च गरेर लगानी गरेर चिजहरू तपाईँको व्यस्त। त्यो भएर अर्जुन दृष्टि भन्छ यसलाई। तपाईँलाई अर्को कुरो ल ठिक छ, कफी ट्रेनिङ गरेर बरिस्ता ट्रेनिङ गरेर तपाईँ सिद्ध्याउनु भयो, एउटा पसल खोल्न मन लाग्यो तपाईँलाई, घर आँसुको छैन हो, ल 5 लाख रुपियाँ दाम चाहियो, कहाँ लिनुहुन्छ तपाईँ? छ उपाय छैन? ल 5 लाख रुपियाँ दाम चाहियो, त्यो बेला के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
लोन लिने।
कहाँ लिनु? बैङ्कमा लिने, सहकारीमा लिने, होइन? सहकारी जानुहुन्छ, सबभन्दा नजिकको चिनेको, त्यहाँ तपाईँहरूले 2-4 रुपियाँ दाम पनि राख्नु भएको छ। सहकारीमा कति पर्सेन्ट ब्याज तिर्नुपर्छ? 10, 12, 13, 14% ब्याज तिर्नुपर्छ। अनि महिना महिना तिर्न पनि पर्ला। हो, यही कुरो हो अहिलेको युवाहरूले। तपाईँ 2074 सालदेखि नीलकण्ठ नगरपालिकाले मेरो उद्यमशील कार्यक्रम चलाएको छ छैन? त्यसमा तपाईँलाई 4 वर्षसम्म उद्यमशीलताको लागि नेपाल सरकारले 6-7-8% भन्दा बढी लोन हुँदैन, लोन रे ब्याज हुँदैन। 4 वर्षको निमित्त महिलाहरूलाई 6%, पुरुषहरूलाई 5% हामीले ब्याज तिर्दिरहेको छ। तपाईँ यो ट्रेनिङ लिनुहोस्, अनि तपाईँले ल 7% तिर्नु पऱ्यो भने 1% तिरी भयो भने 4 वर्षसम्म त नगरपालिकाले तिरी गरेका आउनु भएको, थाहा पाउनु भएको, सारा प्रचार छ। वेबसाइट हेर्नु भएको छ? त्यो फेसबुक हेरेर फुर्सद छैन, के को वेबसाइट हेर्ने?
जानकारी लिनु भएको छ तपाईँहरू कहिले? अब तपाईँलाई सुन्नुहोस्, एकछिनलाई मान्नुहोस्, तपाईँहरूसित घरमा झगडा पर्यो, तपाईँको नाउँमा लाल पूर्जा छैन हो, सानो भने नि तपाईँलाई कफी पसल चलाउन मन लाग्यो, जग्गा जमिन तपाईँको नाउँमा केही छ छैन नि अहिलेसम्म, होला कि भनेर आशा गर्नु भएको छ, कहिले हुने कहिले हुने। अब भने त्यस्तो ठाउँमा हामी बिना कोल्याक्टर, बिना धितो 2 लाख दिन्छौँ नगरपालिकाले। 2 लाख भयो भने एउटा गाउँ मिल्यो कि मिलेन ल भन्नुहोस् त। भनेपछि तपाईँहरू पैसाले चिन्ता नलिनुहोस्, बिना धितो 2 लाख दिन्छौँ। त्यसको पनि हामी 4 वर्षसम्म 5% र 6%का दरले ब्याज दियो, 4 वर्षसम्म त प्रगति गर्नु पर्यो। अब लाग्ला फेरि तपाईँलाई एउटा मनमा कहिले यहाँ हुने त त्यस्तो हुनुहुन्न, थाहा छ मलाई, 2 लाख रुपियाँले धितो राख्न पर्ने भाइ हुन्छ नभए टाप, त्यस्तो पनि दिमागमा आउन सक्छ नि त कहिलेकाहीँ, प्रमाण छैन भन्ने हुन्छ। हामीले के गरिदिन्छौँ, त्यस्तो मान्छेमा ब्ल्याक लिस्टमा राखिदिन्छौँ। अहिले भन्नुपर्छ, ब्ल्याक लिस्टमा राखेपछि नागरिकता हरायो भने कतिले पनि पाउनुहुन्न तपाईँ, भोलि जग्गा किन्न सिफारिस पनि पाउनुहुन्न तपाईँ। तर अहिले धितो नभए पनि तपाईँहरू जस्ता युवाको निमित्त हामीले त्यो व्यवस्था गरेको। अब तपाईँहरू दुईवटा पार्टनर मिलेर गर्नुला, ठुलो कफी सप खोल्ने हो, हामी 30 लाख दिन्छौँ संयुक्त रूपमा आउनुभयो भने। यतापट्टि उद्यमी हुन चाहनेलाई। अब अर्कोपट्टि कुरो के छ तपाईँको भनेपछि हामी यथार्थमा जाने, भोट कहाँ लाउँछ, कुन पार्टी, त्यो तपाईँहरूको कुरा, मेरो सरकारको होइन। म तपाईँलेहरूले भोट हालेर तपाईँले भेट्ने देख्ने हो, दुःख सुख पोख्न सक्ने सरकारको प्रमुख हो। यो प्रमुखले तपाईँहरूको हरेक तपाईँका आत्म मनमा लागेको कुराहरू सिधै आएर पोख्। मान्छेले धेरै पिर पऱ्यो, टेन्सन भयो, रातभरि निद्रा लागेन भने भोलिपल्ट बिहान एउटा साथी कहाँ गएर पोख्नु भने 50% रिलिफ हुन्छ। त्यो साथीले कुरो मात्रै पोख्दा पर्यो, तपाईँले आएर मैले राम्रोसित सुन्यो भने म अहिले यहाँ किन काठमाडौँ जानु पर्दैन भने सारा युवा चाहिँ साथीहरू यहाँ आउनु भएको छ भने उहाँसित केही कुराहरू सेयर गरौँ न त भनेर आएको। अब तपाईँले स्थानीय सरकार भने यस्तो प्रधानमन्त्रीसित भेट गर्नु पाउनु भएको, यसरी लाइभमा देख्न पाउनु भएको? पाउनु भएको? ऊ भने टिभीतिर कहिले काहीँ झ्याक्क झुक्क देखिने। प्रदेश सरकारको कोही मान्नेको नाम भन्नुहोस् त्यो एकजनाको, हाम्रो प्रदेश। हजुर, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? पढ्ने मान्छे कुरो बुझ्नु भएन कि इन्द्र प्रसाद बान्ने, इन्द्रबहादुर बान्ने त मुख्यमन्त्री हो। हाम्रो यो क्षेत्रबाट कतिजना प्रदेश सांसद हुनुहुन्छ थाहा छ? थाहा छैन। कोही चिन्नुहुन्छ? कोही चिन्नुहुन्छ? चिन्नु भएको छैन। प्रदेशतिर हुनुहुन्छ, तर मेयर को, उपमेयर को भनेर चिन्नुहुन्छ नि? यो चाहिँ दैलाको सरकार हो, तपाईँका दुःख सुखमा साथ दिने सरकार हो यो। नजिक हुनुपर्ने र बढी तपाईँहरूको विषयमा चिन्तन मनन गर्नुपर्ने चाहिँ को हो त भन्दाखेरि स्थानीय सरकार हो। त्यही चिन्तन मनन गरे भएर अब तपाईँ सुन्नु साथको कुरो यो हो उद्यमशीलता गर्ने कुराहरू। आज तपाईँहरू 12सम्म अहिले पढिरहेको को हुनुहुन्छ? हात उठाउनुहोस् त। 12सम्म पढिरहेको कोही हुनुहुन्छ अहिले? 12 भर्खर जाँच दिए कतिजना हुनुहुन्छ? ठिक छ। तपाईँले 7 कक्षा, 8 कक्षा, 9 कक्षा पढ्दाखेरि फी तिर्नुभयो कि भएन? भर्ना फी तिर्नुभयो कि भएन? हात उठाउनु साथीहरू। 8, 9, 10मा तिर्नुभयो? तिर्नुभयो होइन? तर 11 र 12मा आउँदा पैसा तिर्नुभयो कि भएन? तिर्नुभयो कि भएन? त्यो कसले गर्यो? सङ्घीय सरकारले हो? सङ्घीय सरकारले हो? प्रदेश सरकारले हो? त्यो स्थानीय सरकारले गर्यो गरेन? तपाईँलाई 12 कक्षासम्म नेपालको यो मात्रै नगरपालिका हो 753मा, बुझ्नुहोस्, तपाईँहरू लेख्ने गर्नुहोस् कि टोटल 0 देखि 12 कक्षासम्म एक पैसा पनि नलाग्ने नगरपालिका भने यो बुझ्नु भएन। आज शिक्षाको विषयमा, हेल्थको विषयमा हामी अपरेसन गर्न सक्दैनौँ, हाम्रो टिआरभित्र पर्दैन। तर हामीले हिजो 9वटा थियो भने मिनिमम हामीले आज 19वटा पुग्यो। 3-3 महिनामा स्क्रिनिङ गर्नको लागि हामी डक्टरहरू घर घरमा व्यक्ति व्यक्तिलाई पठाएको छौँ, किनभने हामी अन्तिममा थला नपरिकन हस्पिटल नजाने मानिस। तर मौकैमा दीर्घ रोगीहरूलाई उपचार गर्न सक्यो र पहिचान गर्न सक्यो भने त्यो मान्छे बाँच्छ भनेर हामीले हेल्थमा ठुलो पैसा खर्च गरेको। त्यति मात्रै होइन, आज डेलिभरी हुनेहरूलाई एम्बुलेन्स फ्री गरेका छौँ। लगायत पूर्वाधारका कामहरू एकचोटि कल्पना गर्नुहोस्। तपाईँ सानै हुनुहुन्थ्यो, जन्मिँदाखेरि कति धुलो थियो भने पुग्न सबैलाई पुगेछ, सन्तुष्ट भएको छ। म त्यो कुरो दाबी गर्दिनँ, तर हिजोको नीलकण्ठ र आजको नीलकण्ठमा हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, खानेपानीको सुविधा हेर्नुहोस्, शिक्षाको सुविधा हेर्नुहोस्। अब रोजगारीका कुरा गर्ने हो भने माटोमा सुन फल्छ, पैसाको व्यवस्था गरिदिएर विदेशी जाने भयो भने ट्रेनिङ लिएर जानुहोस्, तपाईँ सकेसम्म नजानुहोस्। हामीले स्थानीय सरकारले यति कामहरू गरेका छौँ भने अब तपाईँको दिमाग एउटा परिवर्तन गर्नुपर्ने जरुरी छ। म भन्छु, त्यो फेसबुकको भरमा, विदेशी चिल्ला सडकको भरमा चाहिँ तपाईँले माइन्ड मेकअप गरेपछि अनि यो मरी मेट्नेलाई अन्याय पर्छ कि पर्दैन? के को लागि मरी मेट्ने? किन मरी मेट्ने? आउँछ आउँदैन, तर तपाईँहरूले जे जे लेखे पनि, जता जे जे भए पनि तपाईँहरूको हामी शासक हो, सेवक हो, तपाईँहरू चित्त दुखाउने काम हामी गर्दैनौँ। एकातिर दोस्रोतिर तपाईँहरू सबै युवाले बुझ्नै पर्छ, एकपटक होइन, दुई पटक होइन, देशभरिको उत्कृष्ट नगरपालिका भने कुन हो? तपाईँहरू कुन नगरपालिकाको होइन, प्लस उत्कृष्ट नगरपालिकाको नीलकण्ठ सर्वोत्कृष्ट त्यो नगरपालिकाको तपाईँहरू युवा हो। अनि त्यसका कारणहरू के के हो त? कहिलेकाहीँ गाउँघरतिर भन्ने चलन छ, उत्कृष्ट भनेको छ, पानी हिलो हिलो छ भने ल हेर्नुहोस् है, नेगेटिभ कुरो। अनि तपाईँहरू सबै पढ लेखा मान्छे, नेपालीमा 32 आउँछ, म्याथमेटिक्समा 99 आउँछ, जोड्दा ऊ उत्कृष्ट हुन्छ कि हुँदैन? इन्डिकेटरहरूको कुरो हुन्छ। सबै कुरो त विदेशमा पनि छैन, तर हिजोभन्दा आज प्रगति भएको छैन। अब भन्नुहोस्, तपाईँ उत्कृष्ट नगरपालिका देशभरिको हो भने यहाँको मेयर उत्कृष्ट हुन जरुरी छ छैन? स्मार्ट हुन, यहाँका जनप्रतिनिधि स्मार्ट हुन जरुरी छ छैन? छ, ठिक छ। तर यहाँको तपाईँ युवाहरू उत्कृष्ट हुन जरुरी छ छैन? छ। अनि तपाईँले ट्रेनिङ लिइसकेपछि कफीको उत्कृष्ट हुन जरुरी छ छैन? यो नीलकण्ठले बनाएको कफी उत्कृष्ट कफी छ भनेर तपाईँले बोर्ड राखेर त्यति बनाउनु जरुरी छ छैन? अनि त्यो जरुरी हुने मान्छेलाई मोबाइल हेरेर ट्रेनिङ लिएर चाहिँ जरुरी उत्कृष्ट भइन्छ त? त्यो भएर 160 घन्टा त्यहाँ मोबाइल राख्नु पनि जरुरी छ? राख्नुहुन्छ? ल ताली पड्काउनुहोस् त, ल परिचय दिन्छु म तपाईँलाई। अब नियम पास भयो। अब तपाईँहरूले हेर्नुहोस्, हाम्रो प्रशिक्षक खड्काजीलाई बहुत गाह्रो पर्यो, अन्ध जस्तो टालाटुली बटुली हुँदैन। तपाईँ चाहिँ ल यो गर्नु भनेर यता मोबाइल चलाउनु तपाईँलाई कारवाही गर्छु नि। तपाईँले अहिले भनिरहेको मैले यहाँ फरक छ। अनि त्यसको तपाईँले आत्मसन्तुष्टि गुरुले के लिने हो त भन्दाखेरि नीलकण्ठको चाहिँ कफी सप भनेर होइन कहीँ गएर उहाँहरूले राख्नुभयो भने ओहो यो त मैले सिकाएको कति राम्रो छ है भनेर तपाईँले आत्मसन्तुष्टि लिने, गुरुहरूले लिनु भने आत्मसन्तुष्टि होइन। अनि तपाईँले बनाएको कफी चाहिँ त्यहाँ गएर बाई चान्स उहाँ त सके हिँडिबस्नुहुन्छ, यहाँ नभए देशका कुना काप्चा हुनुहुन्छ, अथवा विदेशमा 5 स्टार होटलमा गएर नि कति भेट हुन्छ, भोलि जाने क्रममा सिप भएपछि मान्छे जता पनि हुन्छ हेर्नुहोस्। त्यो हुँदाखेरि तपाईँलाई एउटा दममा आउने वातावरण, तपाईँले आत्मसन्तुष्टि हुने वातावरण तपाईँले सिर्जना गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँको यो कार्यक्रम सफलता होस्।
र हरेक हिसाबले आज म एउटा उदाहरण दिन्छु, अर्को लामो भयो सरी। उत्कृष्ट नगरपालिकाको उत्कृष्ट कफी खान सबैजना आउने वातावरण तपाईँले सिक्नु र अहिले तपाईँहरूले अलिकति पनि अल्छी गर्नु भने जिन्दगीभरि पश्चाताप हुन्छ। र एउटा लाइन क्लियर गर्ने, तपाईँहरूले कफीमै जाने हो कि अथवा कता जाने हो, म दोहोऱ्याएर त्यो कुरो भनिनँ। एकजना खेलाडी तपाईँहरू जस्तै महिला हो, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 13, आज विश्वमा करातेमा जितेर एरिका गुरुङ 3 नम्बरको मधुबनको चेली छोरी एरिका भन्थ्यो। आज उही महिला होइन, विश्वमा सबैले जिते, अमेरिका गएर पनि जितेर आयो। आज हाम्रो छाती गौरव भयो, छाती चौडा भयो। नगरपालिकाको एकजना महिला एउटा फुच्ची नानीले आज विश्वमा तहल्का मचाएको छ। मान्छे सबै कुरो खानु फेरि अनैतिक कुरो होइन, हरेस नखानु, हिम्मत हुनुपर्छ, आत्मबल हुनुपर्छ। हिजोका अरबपतिहरू आज सडकपति छन्, हिजोका सडकपति अहिले अरबपति भए। लोभ गरेर हुँदैन, आफ्नो कर्म र मेहनतमा दुई थरी मान्छेले कहिले दुःख पाउँदैन। एउटा मेहनती मान्छे र अर्को इमान्दार मान्छेले कहिले दुःख पाउँदैन। दिमाग अहिलेदेखि नै फ्रेस बनाएर लैजानुहोस्, म इमान्दारपूर्वक काम गर्छु भन्ने मान्छे कसैले दुःख पाएन। कहिलेकाहीँ प्रगति गर्न अगाडि हेर्नुपर्छ, अगाडि नहेरी प्रगति गर्न सक्दैन। तर तपाईँले आत्मसन्तुष्टि र मिठो निन्द्रा आउनको लागि तपाईँहरू जस्तो हुन पायो भने पछाडि छैन। वाह फलाना छोरी त आज ट्रेनिङमा गएको छ अरे, यस्तो छ अरे, उस्तो छ अरे, फलानु गयो, म चाहिँ जानु पाइनँ, घरबाट निक्लिन पाइनँ, हे मैले अलिअलि पढेँ, अब मैले जान्थेँ भने रुनी कति छन् भन्नुहोस् त। पछाडिपट्टि फर्केर हेर्नुहोस् त, के होइन? अनि आनन्द त आउँदैन। त्यस कारणले सबैभन्दा मैले सुरुमा कुरो गरेको थिएँ, सबैभन्दा सन्तुष्ट, सबैभन्दा सुखी मान्छे भनेको को मान्छे हो त? को मान्छे हो? को मान्छे हो? जो सन्तुष्ट लिन सक्छ, मेहनती छ, इमान्दार छ, ऊ संसारको जुनसुकै कुना गएर बिक्न सक्छ। मैले यही कुराहरू भने, मिल्यो भने म आज फेरि भोलितिर काठमाडौँ जान्छु, मिल्यो भने म समापनमा आउँला। र मैले एउटा कुरो चाहिँ तपाईँहरूलाई, अब को कहाँ एउटै नगरपालिका मान्छे हो, सधैँ म मेयर हुने नि होइन, सकेसम्म तपाईँहरूले बनाएको कफी खाने इच्छा छ, उपयुक्त बेला मलाई पनि बोलाउनु होला। त्यो घरमा हुन्छ कि अथवा पसलमा हुन्छ कि कहाँ हुन्छ, कस्तो बनाउनु हुँदैछ। म कफीमा त्यति शौकिन नभए तर तपाईँहरू सबैले बनाएको कहिले 5 दिनपछि होला, 10 दिनपछि होला, के होला, एकपल्ट फोन गरेर मेरो साथ नीलकण्ठ नगरपालिकाले हामीलाई ट्रेनिङ दिएछ, हामीले कफी चाहिँ एक दिन चाख्न आइदिनु भनेर निम्तो आउला भन्ने आशामा यो सफलताको शुभकामना दिँदै मेरो कुराहरू यति हो। धन्यवाद। जय नीलकण्ठ।
यो 160 घन्टाको बारिस्टा कफी बनाउने तालिमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यू, विभिन्न विशेष विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू र विभिन्न वडाहरूबाट आफ्नो सुनौलो भविष्यको एउटा प्रयास र प्रयत्नलाई आशा राखेर यो तालिममा जोडिनु हुने सम्पूर्ण साथीहरूमा मेरो हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्दछु। धेरै कुरा मभन्दा अगाडि बोल्ने अतिथिज्यूहरूले गरिसक्नु भएको छ। पछिल्लो मन्तव्य प्रमुख अतिथिको रूपमा नगर प्रमुखज्यूले जसरी एउटा मोटिभेसनल हिसाबले युवाहरूलाई प्रेरणा र ऊर्जा सहितको नगरपालिकाको विषयमा राख्नुभयो, तपाईँहरूले धेरै कुरा थाहा पाउनुभयो। अब म तपाईँहरूसँग धेरै विषय राख्न चाहन्न। नीलकण्ठ नगरपालिका युवाहरूसँग विभिन्न कामहरू गरिएको छ, जसमध्ये हामीले युवाहरूलाई करियर काउन्सिलिङ, करियर गाइडेन्स, 9-10 कक्षा पढ्ने, भोलि के बन्ने, के कताको बाटो जाँदाखेरि जीवनलाई सहज र आफ्नो क्षमता अनुसारको बाटोमा जान सकिन्छ भन्ने बाटोमा करियर गाइडेन्स, करियर परामर्शको विषय होस् वा मनोपरामर्शका विभिन्न युवाहरूसँग लक्षित कार्यक्रमहरू होस् वा यस्ता सिप तथा तालिमका कार्यक्रमहरू होस्, विभिन्न संस्थासँग जोडेर यी समग्रलाई जोडेर नगरपालिकाभरि कति युवाहरूले के सिप तालिम लिन चाहनुहुँदो रहेछ भन्ने पाटोमा हामीले हरेक वर्ष युवाहरूलाई केन्द्रित गरेर सिप तालिम लिनुभएका युवाहरू पनि कतिजना नगरपालिका हुन्छ र जसको रोस्टर कायम गरेर नगरपालिका यी दक्ष जनशक्ति हुँदो रहेछ, जुन दक्ष जनशक्ति चाहिँ भोलि विभिन्न क्षेत्रमा रोजगारीको सम्भावनाको निम्ति हामीले सहजीकरण गर्न सकौँ भन्ने हिसाबले तालिम प्राप्त गरेका युवाहरूलाई पनि र तालिम लिन इच्छुक युवाहरूलाई पनि हामीले चाहिँ समन्वय गरेर त्यो दक्ष जनशक्तिलाई रोजगार दिने रोजगारदातालाई पनि जोडेर हामीले हरेक वर्ष तपाईँको युवा सिप तालिम तथा रोजगार मेला पनि गर्दै आइरहेका छौँ। यसरी युवाहरूसँग केन्द्रित कार्यक्रम, युवाहरूलाई स्थानीय सरकारसँग जोड्ने गरी स्थानीय सरकारको नीति कार्यक्रम र बजेट, स्थानीय सरकारको बजेट निर्माणको सातवटा चरण, स्थानीय सरकार कसरी हाम्रो संविधानमा यसको अधिकारदेखि कसरी हाम्रो स्थानीय सरकार गाउँमा सीमित आयो भन्ने बाटोमा स्थानीय सरकारको विषयमा जसरी तपाईँले प्रदेश सरकारको मानिएको हुनुहुन्छ भनेर तपाईँले अलिक अन्यल पर्नुभयो। त्यसै गरी स्थानीय सरकारदेखि सरकारका तिनवटा तहमध्ये स्थानीय सरकारको समग्र अधिकार र भूमिका विषयमा हामीले युवाहरूलाई जागरुक बनाउनुपर्छ, त्यसको विषयमा ज्ञान गराउनुपर्छ र नगरपालिकाको भूमिका बढी उहाँहरूलाई जानकारी गर्नुपर्छ, सहित नगरको नेतृत्वमा युवाहरू आउनुपर्छ भन्ने बाटोमा युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत गत वर्ष पनि नगरसभा नमुना युवा नगरसभा हामीले गर्यौँ। यसरी यो व्यवस्था कसरी परिवर्तन भयो, यसका निम्ति कसरी युवाहरूले हिजो हजारौँ युवाहरूले त्याग र बलिदान गर्नुभयो, आज पनि युवाहरूले सुशासनका निमित्त अथवा समृद्धिका निमित्त त्याग र सङ्घर्ष गरेर हामी यो परिस्थितिमा छौँ भनेदेखि युवाहरूको ठुलो भूमिका हरेक परिवर्तन हुने, तर त्यो परिवर्तन पश्चात युवाहरूले चाहिँ त्यसको ओनरसिप, त्यसको के भनेदेखि चाहिँ विषयमा कम जानकारी चासो दिने जुन खाले प्रवृत्ति हुनु हुँदैन र युवाहरूले जसरी व्यवस्था प्राप्त गर्नुभयो त्यसका निमित्त चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा नेतृत्वदायी भूमिका, सरकारका नीति कार्यक्रमहरू र बजेट सम्बन्धी भूमिका निर्वाह गर्नुपर्छ भन्ने पाटोहरू पनि हामीले त्यस्ता कार्यक्रम गर्दै आएका छौँ। मलाई चाहिँ ती कार्यक्रमहरूले युवाहरूलाई स्थानीय सरकारसँग जोडिने, यो स्थानीय सरकारको अवसरहरूबाट केन्द्रित हुने, आफ्नो जीवनमा कहीँ न कहीँ युवाहरूको भविष्य निर्माणमा त्यसले सम्बोधन गरोस् भन्ने पाटोमा हामीले कामहरू गरेका हौँ। त्यसले गर्दाखेरि तपाईँहरूले आजको यस दिनमा जसरी नगरपालिकाले सुरुमा 20जनासम्म हामीले यो कफी बनाउने तालिम के अरे दिन सकिन्छ कि भन्ने पाटोबाट चाहिँ 20जनाको लागि हामीले के भन्छ बजेटमा त्यो थियो, तर तपाईँहरूको आकर्षण, तपाईँहरूको सहभागिताको एउटा चाहिँ एउटा जुन चासो र सहभागिताको एउटा उत्सुकता देख्दाखेरि हामीलाई होइन यो त के भनेदेखि उहाँहरूको चासोलाई, उहाँहरूको आकर्षणलाई, उहाँहरूको के भनेदेखि त्यो खाले के भनेदेखि चाहिँ यो पेसा, यो बारिस्टा सम्बन्धीको तालिमको मागलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने पाटोबाट एउटा तालिमलाई अहिले चारवटा तालिममा हामीले के भनेदेखि थपेर अहिले 80 जना कम्ती पनि यो तालिम सुरुवात गरेका छौँ। यो तालिममा तपाईँ जसरी छनौट हुनुभयो, मैले काठमाडौँमा बुझेको एउटा तालिमलाई कम्ती पनि विभिन्न सेन्टरहरूमा तालिम सेन्टरमा जाँदाखेरि तालिम कम्ती पनि 17,000 लाग्ने थियो। मैले 5-7वटा तालिम सेन्टरमा तालिम चलाउनेदेखि ती खाले कफी बारिस्टाको तपाईँ तालिम चलाउने इन्स्टिट्युटहरू गएर बुझ्दाखेरि कम्ती पनि 17, 18, 20 हजारसम्म तपाईँको चाहिँ एक महिनाको तालिममा लिँदो रहेछ। भने यो खाले तपाईँको चाहिँ के भनेदेखि धादिङमा के भनेदेखि चाहिँ भोलि तपाईँहरू यही देशमा अहिले भन्नुभयो जस्तै चाहे तपाईँको धादिङ देशका विभिन्न ठाउँहरूमा होस् अथवा हाइवेका विभिन्न ठाउँहरूमा, हाइवे एउटा तपाईँको चाहिँ जुन राजमार्ग छ, राम्रो एउटा कफी खाने ठाउँहरू देखि नभएको जस्तो हामी देख्छौँ, त्यस्ता ठाउँहरू होस् अथवा तपाईँको चाहिँ काठमाडौँका सहरहरूमा देखि तपाईँको चाहिँ भोलि युवाहरू यो देशमा मात्रै नभएर अहिलेको विश्वले एउटा ग्लोबल भिलेज जस्तो एउटा के चाहिँ रूपान्तर हुँदैछ। तपाईँहरू भविष्यका लागि विदेश जानुभयो भने हातमा सिप सिकेर जानु, सिप लिएर जानुहोस्। त्यो सिप त्यो लिएर जाने सिपमध्ये यो सिप चाहिँ अलिक बढी उपयोगी, जीवन उपयोगी तपाईँहरूको देखि कामयाबी हुनसक्छ भन्ने पाटोमा चाहिँ अहिले युवाहरूको त्यो खाले चासो पनि छ, त्यो खाले माग पनि छ भन्ने पाटोमा यो तालिमलाई हामीले बढी केन्द्रित गरेका छौँ। त्यसले यसमा स्थानीय सरकारको, यसमा राज्यको लगानी छ, तपाईँहरूकै करदेखि चाहिँ राज्यको लगानी छ, त्यसले यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गरौँ। यसरी सदुपयोग गरेर तपाईँहरू आज बिहानै यसरी जम्मा हुनुभयो। आजको एक महिना पछाडि तपाईँहरूको हातको हामी कफी पिउने वातावरण हामी मात्रै नभएर तपाईँहरूको देखि भोलि व्यावसायिक बनेर एउटा उद्यमशील, एउटा तपाईँको चाहिँ उद्यमी व्यवसाय बनेर अरूलाई पनि एउटा चाहिँ व्यवसाय सञ्चालन गर्ने, अरूलाई पनि खुवाउने र भोलि एउटा रोजगारीको र स्वरोजगारको एउटा सम्भावना बढाउनको निमित्त यो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। तपाईँहरूको साथमा नगरपालिका हरेक क्षेत्रमा, चाहे तपाईँको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, ज्येष्ठ नागरिकको कुरा, महिलाहरूको सशक्तिकरण कार्यक्रमको कुरा, त्यही उद्यमशीलताका विभिन्न कुराहरू जस्तै युवाहरूसँग नगरपालिका नियमित लागेको छ। युवाहरूलाई सिप तालिम, तपाईँहरू यहाँ सहभागी हुने 80 जना मात्रै होइन, यहाँ छुट्नु भएकोलाई पनि हामी समेट्छौँ र नगरपालिका तपाईँहरू अरू के सिप सिक्न चाहनुहुन्छ, जस्तै हामी रोजगार मेलामा तपाईँको फर्म भरेर सहभागी हुनेदेखि यहाँदेखि सुनेर बस्ने, हेरेर बस्ने म युवाहरूलाई पनि, नगरवासी युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको देखि यही देशमा यहीँ केही गर्न चाहनुको निमित्त पनि तपाईँहरूको हातमा सिप जरुर छ। त्यसका निमित्त नगरपालिकाले त्यो खाले सिप हामी प्रदान गर्न सक्छौँ। र यहाँभन्दा बाहिर जानको निमित्त पनि तपाईँहरू खाली हात विदेश नजानुहोस्, केही न केही सिप सिकेर जानुहोस्। र तपाईँ नगरपालिकामा आएर के तपाईँले त्यो फर्म भर्नुहोस्, यो सिप चाहिन्छ भन्ने पाटोबाट माग गर्नुहोस् र तपाईँले भनेदेखि त्यो ढङ्गले माग गरेको तालिमलाई हामी जसरी पनि आज हामी तपाईँको चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय जान्छौँ, सिटिभिटी जान्छौँ, विभिन्न तपाईँ रोजगार बोर्डहरूमा जान्छौँ, निकायमा जान्छौँ, त्यहाँ के नगरपालिका आज तपाईँको जसरी युवा सिप तालिम रोजगार मेला गर्ने विभिन्न पालिकाहरूमध्ये मलाई चाहिँ नगरपालिका बागमती प्रदेशमा एक नम्बरमा हामीले के त्यो ढङ्गले कार्यक्रम गरेर नमुना कार्यक्रम रूपमा हामीले जुन समन्वय गरिरहेका छौँ। आज थोरै बजेटले पनि अझ एउटा सन्देश दिने र ती निकायहरूसँग समन्वय गरेर, किनकि विभिन्न प्रदेश सरकारका, सङ्घीय सरकारका विभिन्न निकायहरू, विभिन्न परियोजना सञ्चालन गर्ने परियोजनाहरूसँग समन्वय गरेर आज हजारौँ युवाहरूलाई सिप तालिम दिने जुन वातावरण हामीले बनाएका छौँ, यो वातावरणले हामी ती जो युवाहरू केही न केही सिप सिक्छु र म सिप सिकेर दक्ष भएर मात्रै विदेश जान्छु, जानुपर्छ भन्ने संस्कृति बोकेर, सोच बोकेर नगरपालिका तपाईँको सिपका निमित्त आवेदन दिनु सदा त्यो सिप चाहियो भन्ने वातावरणलाई नगरपालिकाले जसरी पनि समन्वय गर्ने वातावरण बनाउनेछ।